हाम्रो नास्ता पाक्यो गाइस। ल गाइस, छोरालाई ओ आयो अरे, अघि घर पुगिसक्यो कुदेर, म जाँदैछु। हेलो एभ्रिवान, नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। अनि आजको दिनको सुरुवात भइसक्यो साथीहरू बिहानै, तर म भिडियो गर्दैछु दिउँसो। अनि धनकुटाको मौसम अपडेट गर्नुपर्दा हेर्नु न साथीहरू, हाम्रोतिर चाहिँ सिमसिम पानी पर्दैछ अनि घाम घरि घरि लाग्दैछ, यस्तो भइरहेछ मौसम। अनि म यता फुलबारीतिर आएर भिडियो गर्दैछु। हेर्नु न गाइस, हेरिरहँ जस्तो फुल फुलेको छ नि त हौ मेरो घरमा, त्यही भएर देखाउन मन लाग्यो। आज चाहिँ दिनभरि यतिकै छ, हुस्से लाग्छ, घरि पानी पर्छ, अहिले पनि सिमसिम पानी परिरहेछ। अनि मेरो काम आज दिनभरिको के हुँदैछ त, कपडाहरू उठाएर यता राख्यो, फेरि घाम लाग्छ, यता सुकायो, त्यस्तो हुँदैछ। अनि मेरो छोरा चाहिँ सुतेर उठिरहेछ, भित्र बसिरहेछ, माम खाने भनेर भोक लाग्यो अरे। अनि अहिले चाहिँ म खाजा बनाउन लागिरहेको छु गाइस। अनि आजको खाजामा के हुन्छ त तयारी, चाउचाउ यो खाने भनिरहेको कि अब आमा छोराले दुइटा सक्छौँ होला त गाइस। अब म चाउचाउ पकाउँछु ल। खाजा बनाउनुभन्दा अगाडि यहाँनिर यो ठाउँलाई खाली गर्नु पर्यो साथीहरू। खाना खाएर यहाँ भाँडा माझेर हामी चाहिँ यो बाटामा राख्छौँ नि त। अनि अब चाहिँ म यो भाँडाकुँडाहरू राख्छु त। तातो पानी तताउँदै गरौँ न। ग्यास निभाएको रहेछ यता। भाँडाकुँडा थन्काउनु पर्ने हुन्छ साथीहरू यतातिर। तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो। हजुर, कहाँ रहेछ त अनि? हो र? ए, आज के खाने खाजामा चाउ साई? अहिले भरे उता राखिदिन्छु ल म। अनि के खाने खाजा? के खाने खाजा? चाउचाउ पकाएर खाऊ है। पेट घटेको छैन, खानै पर्यो, एकछिनमा भोक लाग्छ। बिहान एक्सर्साइज गरेको त मेरो त काम हुँदैन कि। हल्का रमाइलो, हल्का मात्रै छ, रमाइलो त छैन। होइन, यो कार्टुनभरि हल्का मात्रै थियो कि क्या, रमाइलो त छँदै छैन त यहाँ। एक दुईवटा चाउचाउ साटेर खाऊँ भनेको, हल्कै हल्का। यो राख्नु अरे बाबाले भनेको, चाउचाउ साटेर लिएर खानुपर्छ। अर्को पनि यसरी। टमाटर लाउने कि नलाउने? नलाउनु। उसलाई टमाटर मन पर्दैन, पिरो जस्तो लाग्दो रहेछ। अनि म पनि खाँदिनँ, त्यही भएर अचार छँदैछ, यतिकै यो फ्राई गर्छु। त्यसपछि तिमी मेरै हौ भनेर सम्झना बिर्सन। पिरो भन्यो कि छोरोलाई। खुर्सानी लगाउँछु ल। किन? नो अरे। हाम्रो नास्ता पाक्यो गाइस, अब हामी खान्छौँ है। ल, ओके। ए होला जस्तै छ त, बनाइहाल्यो यति धेरै।
यति धेरै छ। यति धेरै छ।
मिठो रहेछ नि। कुन छुनाले? मैले नै किनिदिएको होइन र, यो बाबाले, यो छुनाले, ए मामुले।
कोही छुनाले?
हो। काटिदियो। कति लामो है। त्यो डढेको, डढेको। खाइहाल्छु नि म। डढेको।
डढेको। डढेको।
खाइसक्यो। हुन्छ, हुन्छ। तिमी खाने? खाने? ल गाइस, हामीले खाजा पनि खाइसक्यौँ। अब मेरो छोरा चाहिँ क ख लेख्ने अरे, क ख लेख्नलाई जाँदै हुनुहुन्छ। ल जाऊँ, लेखौँ ल, होमवर्क गरौँ। अनि मैले अघि चाहिँ यहाँनिर अलिकति बुन्दै थिएँ, यो सानो सानो धागोहरू, थोरै थोरै धागोहरू एक बटा छ गाइस, म कहिले सक्नु, के गरिसक्नु। यहाँ हेर्नुहोस्, एक बटा पो छ त यहाँनिर। अनि अब म चाहिँ यहाँनिर छोरालाई पढाउँछु एकछिन। अब त्यो झुलभित्र बसेर लेख्ने अरे। लेख्नु है, मामु त आँट्दिनँ हस्। यहीँदेखि हेर्छु म। लेख, लेख, लेख। गुड, F। अलिक मजाले लेख है, त्यो राम्रो लेख्नु नि। गुड हो, त्यस्तो लेख्नु ल। जाने? पढ्दैन अरे हौ गाइज, पढ्दैन अरे सायाङले। वान पेज मात्रै लेख्यो अनि घकघक भएकोमा जाने अरे। Okay, let's go, let's go. किन घकघक भएकोमा जानु? हँ? किन जानु? हेर्नु जाने? आफै हिँड्नु ल।
खै? मामु कहाँ पछाडि?
म पछाडि पछाडि हिँड्छु नि। तिमी अगाडि अगाडि हिँड्नु। ल, ल। Let's go. Let's go. Guys, म त चारो पनि खोज्न जानु पर्यो। बिर्सेछु चारो खोज्न त। आज त चारो पनि खोज्नुपर्छ मैले त यार। लिएर। ल, बोकेरै ल्याइदिएँ यहाँसम्म। यता हेर त। सबै खाएछ। खाँदै गर, अब भरे एकैचोटि खाने है सायाङ। फर्सीको मुन्टा खानुपर्छ है क्या हौ, धेरै भयो त फर्सीको मुन्टा नखाएको।
अब यताहुरी पिँडालुहरू लास्छु म गाइस होइन। ओइ के फ्याँक्यो? कम्ती तर्सिन। ला कहाँ पसेको? अब लड है लड है, डोकोभित्र पसेर होइन के भएको? यहाँ डोको लिएर आऊ। मुन्टाको फर्सी रहेछ।
कति नै कति आयो
काम गर्नु परेन। काम गर्नु पर्यो कि परेन? पऱ्यो नि भन। ल डोकोमा लाउने थपक थपक।
बान्दैन।
बान्दैन नि।
झन्डै।
ल पानी पो पर्दैछ त। यो फर्सीको के अरे?
फर्सीको मुन्टा।
फर्सीको मुन्टा हो। यो चाहिँ चारो काटिदिनु है। मुन्टाको फर्सी, फर्सीको मुन्टा। होइन पछि पछि पाइलाइको पछि चाहिँ किन लाग्नु के? गाइस पानी पर्न थाल्यो यहाँ त, पानी पर्न थाल्यो। अब हामी हिँड्यौँ है। चारो खोजौँ भनेको त अघि खोज्नु पर्ने रहेछ। फेरि पानी पर्यो। सायाङ यहाँ भाग्दैछ छिटो छिटो। नलडी हिँड्नु है। झन्डै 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 भनेको ल झन्डै झन्डै भन्दैछ। वाउ आइपुग्यो। छिटो पानी पर्यो। ल यही हो सब डोको पनि ठुलै पो पर्ला जस्तो गर्छ त भाइ। आया कुदौँ एकछिन, यहाँ छेक्नु पऱ्यो नि। ल कुदौँ। पानी खाऊँ ल। नकुद्नु न, लड्छ। खालि कुदौँ भन्छ म त। पानी परिरहेको थियो अनि एकछिन आराम गरेँ। फेरि छोरो मोबाइल हेर्दैछ। पानी रोकिएछ फेरि। अनि म चाहिँ एकैछिन अघि गर्दै गरेको काम चाहिँ गर्नु पर्यो भन्दैछु क्या। अघि मैले बेलचना रोप्दै थिएँ कि छोरो सुतेको बेला, अनि पानी परेको बेला बेलचना रोप्यो भने झन् मजाले जाग्छ। त्यही भएर पानी रोकियो, अलिअलि चिसो छ ठाउँ, अनि त रोप्नु पर्यो। अघि रोपेँ यतातिर यतातिर।
ल, आजलाई चाहिँ यति नै। ल, यताउति रोपिदिएँ। अघि पनि लिएर रोपेको थिएँ नि त, अनि अब चाहिँ पानी खासै पर्दैन। सुँगुरलाई चारो दिन जान लागिरहेछ। पहिले ठुलोलाई लगिदिन्छु। खै बेबी छोरा, ठुलोलाई लगिदिन्छु, अनि त्यसपछि सानोलाई, किनभने बाटो यस्तो अप्ठ्यारो छ नि त। हेर्नु न, पानी परेकोले गर्दाखेरि चिप्लो पनि छ, त्यही भएर म चाहिँ एउटा एउटा गर्दै दिन्छु। ल, एकछिन पख है त। यहाँ हेर्नु है गाइस, यस्तो बिजोग गरी बोक्नुपर्छ, सँगसँगै पछ्याउँछ र। ल, मच्छर धुप पनि बोकेर आएको हामी। मच्छर धुप नि हौ, अब कस्तो धुप हो। अर्को आत्तिसक्यो। छोडे। छोड, छोड, छोड। यहीँ बस्दै गर्नु ल, म उता चारो खोज्छु हस्। ल, छोरो यहाँ बस्दै गर्छ, म यतातिर चारोहरू खोज्नु पर्यो साथीहरू। चारो खोज्नु पर्यो, पिँडालुहरू काट्नु पर्यो। खाओस् न नि। हो। ए। ल गाइस, यहाँ भारी पनि पुग्यो। अब सब्जी चाहिँ म आज फर्सीको मुन्टा खानु मन लागिरहेछ कि गाइस, फर्सीको मुन्टा टिपेर आउँछु ल। ल गाइस, छोरालाई ओ आयो अरे। अघि घर पुगिसक्यो कुदेर, म जाँदैछु यहाँ। बाल्टीहरू लानु पर्यो। ए, अघि अगाएर बसिरहेछ डल्ले, डल्लेको भाइ। ल हौ, त्यतिखेरै झर्छ पनि। चप्पल चिप्लेर उस्तै भएको छ हिलोले। आइया। के भयो? आइया, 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 हेर्नु न, कहाँ राखी छोडेको उसले। हजुर। ल गाइस, हामी चाहिँ मुन्टा केलाउँदैछौँ। सायाङले पनि मलाई हेल्प गर्दै हुनुहुन्छ है सानो? हँ? मुन्टा केलाउँदैछु गाइस, भन्नु न। कस्तो? हुन्छ। यहाँ राखिदिन्छु, भाँच्नु ल।
ल साथीहरू, छोराले पनि मलाई चाहिँ यहाँ सब्जी केलाउन सघाउँदैछ, फर्सीको मुन्टा। अनि हामी चाहिँ सब्जी पकाउँछौँ केलाइसकेर, अनि गफ गर्दै गर्दै हामी चाहिँ केलाउँदैछौँ। सो आजको मेरो भिडियो चाहिँ आजलाई यति नै साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला।
मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.